भिडियो बना साथीहरू। अनि आज चाहिँ अलिकति नजिक आउनु। साथीहरू, अहिले चाहिँ म समुद्रमा आएको छु अनि सो एकदम रमाइलो भइरहेछ। जस देखाउँदाखेरि बुढीलाई चाहिँ मैले समुद्रमा लगेर आनन्दले सुताइरहेको छु साथीहरू।
कस्तो आनन्द भयो।
हामी आएर यहाँ जस पानीमा जान पनि इन्जोय गरिरहेको छौँ हामी चाहिँ। अनि जस बुढी यता हुन्छ, हाई भन्नु बुढी। देख्न सक्नुहुन्छ ब्याकग्राउन्डहरू सिक्स एकदम राम्रो राम्रो केटीहरू। अनि सो त्यही हो, मजा आइरहेछ मलाई चाहिँ।
Control. Control.
Hello everyone, welcome back to my new vlog. This is me Dinesh Khadka. I hope सबैजना सन्चै हुन्छ होला। म पनि एकदम धेरै सन्चै छु साथीहरू। सो आजको भ्लग पनि स्टार्ट भइसकेको छ, नयाँ दिन नयाँ भ्लग। अनि मेरो साथमा हुन्छ बुढी है, यता हुनु। एकछिन चाहिँ मलाई फेरि रेडी हुनु लाग्छ नि त। यसो आज चाहिँ हामी घुम्न जाँदैछौँ बुढी र म बेलुका बेलुका निस्केको, कस्तो दामी छ।
आज सनसेट हेर्ने गएको।
सनसेट हेर्नको लागि जाँदैछु। भिडियो कसरी बनाउँदा आउँछ बुढी? यसरी कि यसरी?
यसरी चाहिँ।
यसरी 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 गरेर दामी आयो।
अहँ, अँ, अँ,
अनि सो त्यही हो। अनि हामी दुईजनाको आउटफिट देखाउँ न कस्तो देखियो
दामी त आएन। ल हजुरको आउटफिट देखाइदिन्छु म अलि यता
घामतिर। अनि सो हामी लाग्यौँ साथीहरू। अनि आजको ब्लगहरू के कस्तो हुन्छ पुरै हेर्नु होला, तर दामी छ आजको भिडियो है। क्याटलाई कुन म्युजिक हाल्नुपर्छ? टुक टुक कुन कुन कस्तो देखेको छ क्या दुईजनाको यस्तै देख्नु। अब हामी दुईजनाको लुक्स हेरेर तपाईँजना पर्सन छक्क।
कस्तो आएको कि
ल ल ल भाइ भाइ। साथीहरू, अहिले चाहिँ हामी गाडीमा चढेको छौँ नि त। अनि गाडीमा यस्तो गर्मी छ आज, पुरै छाडिदिउँ। आज कति डिग्री पो छ अरे यहाँ? 28 डिग्री, 28 डिग्री छ क्या फिनल्यान्डमा। पहिलोचोटि यत्रो गर्मी पुग्यो आजको दिन, बाफ्रे।
फेरि यो गाडीमा एसी चाहिँ लगाएर उप्पो भयो नि त प्यात्त भयो।
लास्ट छ। अनि सो त्यही लाग्यो। अब चाहिँ आइपुग्नु लाग्यो क्याम्पे। अनि सो क्याम्पेबाट हामी क्याम्पमा जानुपर्ने हुन्छ फाइनली। अब लोकेसनमा अब चाहिँ हामी जान्छौँ समुद्रतिर। अनि धेरै पछि आएको नि त। सो त्यसैले अब बुढी अगाडि हिँड्दैछ, म यता यता हिँड्दैछु, जाँदैछौँ साथीहरू। दामी ठाउँ रहेछ नि, जस कस्तो दामी हावा चल्यो यहाँबाट। अब हामी समुद्र लाग्यौँ साथीहरू, मस्तसँगले बुढी र म। अब बुढी नखुब्री हिँड्नु न। ए ल ल। सो हामी लाग्यो है साथीहरू यहाँबाट। अब अगाडि दुईजना। आज गाडीमा यस्तो गर्मी भएको थियो साथीहरू। अनि ठ्याक्कै हामी चाहिँ अब गाडीबाट झरेर लाग्यौँ। अनि ठ्याक्क कस्तो शीतल ठाउँमा आइपुग्यौँ हेर्ने बित्तिकै होइन जङ्गलभित्र होइन। यस फिनल्यान्डमा जङ्गलको चाहिँ कमी छैन है, कति छ जङ्गलै जङ्गल। अनि सो हामी आइपुग्यौँ साथीहरू, आइपुग्यौँ साथीहरू फाइनली बिचमा। अब सबजना अब नाङ्गे र टाङ्गे छन्। अब यहाँ देखेर अब तपाईँहरूले देख्नु भने ढल्नु होला। अब यस्तै छ यहाँ त, के गर्नु। आइपुग्यौँ हामी। जस रमाइलो चलिरहेको रहेछ सबजनाको। अब उही कस्तो दामी देखिरहेको।
बच्चाहरूलाई चाहिँ कस्तो रमाइलो छ क्या है, केटाकेटीहरूलाई खेल्ने।
यहाँ अन्त केटाकेटी खेल्न चाहिँ जहाँसुकै पनि यस्तो बवाल छ साथीहरू, कुरै छाड्ने। यहाँनिर हेर्नु कस्तो दामी ड्रिङ्क स्रिङ्क गर्ने रहेछ। बुढीले पनि ड्रिङ्क गर्ने भएको त गर्नुहुन्थ्यो। यहाँ बाहिर गयो भने त ओहो प्यान्टी र ब्रा मात्रै लगाएका छन् केटीहरू, यत्र यत्र चाक देखायो भने त बुढी केटीहरूको प्यान्टी हेर्न जानु त्यहाँ। अनि
अनि हामी पनि रमाइलो गर्न आएन
हेर्नु त लु, यहाँ हेर्नु कपडा लगाएको म यस्तो देखेर चाहिँ त अनि ट्याक् आँखा त्यतै जान्छ मेरो त फेरि। हो के गर्नु, सबै त्यसै कट्टु लगाएको केटीहरूको मात्रै आँखा जान्छ मेरो।
के भयो खै, जाओस्।
हँ? समुद्रमा आयो, तर समुद्रमा आएको अर्थ न वर्थ गोविन्द गाई भयो, किनकि सबजना स्विमिङ खेल्नु भएको छ। मैले चाहिँ केही कट्टु लिएर आउनु पर्ने रहेछ, नलियाएर गाह्रो भयो।
ल ल बेबी, म कुद्छु ल उता पछाडि।
ल बुढीको भिडियो खिचिदिनु पर्यो। र अहिले चाहिँ हामी मस्त बसिरहेको छौँ। बुढी अब जुत्ता लाउनुभयो, बुढी चाहिँ पुरै पानीमा खुट्टा डुबाएर आउनु भयो होइन।
ल तर बालुवा बालुवा भन्यो भने त म त अब कहाँ
थाहा छ मलाई, त्यही भएर त यहाँ होइन लाउने जुत्ता, जुत्ता त अब बाहिर निस्केर हो, यहाँ त त्यस्तै हो। समुद्रमा आएपछि त्यस्तै हुन्छ। पुरै मान्छेहरू रमाइलो गरिरहनु भएको छ, इन्जोय। मैले चाहिँ गर्न पाइनँ, हामी बस्न मिल्दैन यहाँ है।
दिन्छ
कस्तो देख्यो तपाईँलाई? ल कस्तो लाग्यो बुढी समुद्र आएर? दामी देख्यो त तपाईँलाई त हिरोइन जस्तै हो, दामी लाउँदाखेरि।
नाटक
बुढीलाई चाहिँ मैले समुद्रमा ल्याएर आनन्दले सुताइरहेको छु साथीहरू।
कस्तो आनन्द भन्नु।
ल फोटो खिचिदिन्छु ल, दामी आएको थियो साथीहरू।
ल
अनि आज चाहिँ म अलिकति नजिक आउनु साथीहरू। अहिले चाहिँ म समुद्रमा आएको छु अनि सो एकदम रमाइलो भइरहेछ। जेस देख्छ अब के गर्नु, अब बुढीले देखेपछि त हेर्न परिहाल्यो। त्यही हो, मजा आइरहेछ मलाई चाहिँ, जोस आनन्द आइरहेछ। ल ल बुढीसँग आउँदा पनि बुढीले चाहिँ सब केटीको चाखेर हेर्न दिनुहुन्छ, खोइ किन हो नि बुढी आफै देखाइ देखाइ बुढो यहाँ आउनु त उयसको हेर्नु त कत्रो ठुलो भनेर देखाउनुहुन्छ। अब के गर्नु, अब बुढीले देखेपछि त हेर्न परिहाल्यो। त्यही हो, मजा आइरहेछ मलाई चाहिँ, जोस आनन्द आइरहेछ। ल ल बुढी साथीहरू होइन, बुढीको चाहिँ फोटो खिच्नको लागि पुरा रेडी थिएँ क्या, यस्तो यस्तो गरेर अचम्मै हुनुहुन्छ यहाँ। के हो पारा बुढी तपाईँ यस्तो सोचेको छैन कि मेरो बुढी यस्तो नक्कली हुनुहुन्छ भनेर। मैले के के गर्नुपर्छ पर्छ यो मान्छेलाई। साथीहरू हामी आएर यहाँ जे होस् पानीमा जान पनि इन्जोय गरिरहेको छौँ हामी चाहिँ। अनि जस बुढी यता हुन्छ, हाई भन्नु बुढी। अनि म यता छु साथीहरू, जस इन्जोय भइरहेछ, मजा आइरहेछ। तपाईँलाई मजा आएको छ बुढी? कति आएछ? हजुर एकदमै आएछ, मलाई एकदमै मजा आइरहेछ।
एकदमै
त्यही हो, जस रमाइलो भएको छ साथीहरू, सबजना हेर्न छु, राम्री राम्री तरुनीहरू भेटेको छु
नजिक आउनु होइन कि यो नै कुर्सी
साथीहरू। हामी चाहिँ यहाँ आएर मस्त घुम्यौँ, फोटोहरू खिच्यौँ, रमाइलो हेऱ्यौँ, सबजना बच्चाहरू खेलेको एकदम रमाइलो गऱ्यौँ। अनि फिर्क्यौँ हामी चाहिँ। बुढी लागिसक्नु भयो, बुढीको अनुहार डढेर घामले कुद्नु भयो बुढी। देखाउँछ तपाईँहरूलाई कस्तो हुनुभयो। अघि आउँदा गोरी नै गोरी हुन्छ, यहाँ आएपछि कालो, कति छिटो कालो भएको क्या। ए यता हेर्नु त, पुरै कालो भइसक्यो त अनुहार।
चेन्ज भयो ल।
पुरै कालो भइसक्यो। अनि त्यो हामी लाग्यौँ सबैजना यहाँ। अब यहाँनिर रमिता हेर्नु सक्नुहुन्छ। अब पुरै नजाने त्यहाँ केटी गएको छ भर्खरै सु गर्दैछ, देखिँदैछ।
टोइलेट जाने भयो
यहाँ त सबै देखिन्छ यार साथीहरू, सुसु गरेको भने के गर्ने, पुरै लाज हुने क्या हेर्नलाई।
त्यो बालुवा छिरेर होला, मलाई जिउ चिलायो।
कसले हराउने जुत्ता खोली खोली गरेर। म चाहिँ जस यहाँ बसिरहेको छु, बुढी चाहिँ म्याप हेर्नुहुँदैछ। ऊ पर म हेर्छु ल, म्याप हेरिरहनु भएको छ। अनि सो म चाहिँ यहाँ बुढीलाई पर्खिरहेको छु। अनि हामी मस्त त्यहाँ गयौँ, सीमा गएर फोटोहरू पनि खिच्यौँ, मस्त भिडियोहरू पनि गऱ्यौँ होइन। अनि जस्ट त्यहाँनिर मजा आयो। अनि जस्ट त्यही हो, राम्रो राम्रो त्यही हो, बुझ्नु न। अनि त्यही हो, अब चाहिँ म यहाँ बसिरहेको छु बुढीलाई पर्खेर। अनि कस्तो दामी शीतल भयो, त्यहाँ गर्मी थियो, यहाँ आनन्द भयो। अनि अर्को कुरा चाहिँ दुःखको कुरा चाहिँ बुढीले पानी बिर्सिनु भएछ साथीहरू, अनि पानी नल्याउनु भएछ, तर केही छैन। जस हामी यहाँ आएर टिकटक पनि बनायौँ, बुढीको फोटो पनि खिच्यौँ, बुढी एउटा टिकटक, मेरो एउटा टिकटक बनायौँ। अनि सो कस्तो आयो त बुढी? यहाँ आउँदा एकचोटि हामी हेरौँ, यहाँ बस्नु त। सो अब हामी जान्छौँ कि अब यहाँबाट जाने हो? कस्तो उल्टो बस्नुभएको हौ, यो त उल्टो आयो।
मेरो लेफ्ट लाइन राम्रो लेफ्ट।
तपाईँ समात्नु नि त, त्यस्तो लेफ्ट समात्नु त यो हातले हो, त्यसले अब आउँछ। ल ल बोल्नु अब, अब भ्लगमा आउनु न, तपाईँ पनि कस्तो बनाउनुहुन्छ भ्लगमा फोटो?
हे गाइज, अब चाहिँ हामी जान्छौँ।
त्यस्तो नि हुन्छ भ्लग। तपाईँले भ्लग बनाउनु पर्यो कसरी? ल हिँड्नु त, म तपाईँको पछि पछि आउँछु। बोल्दै हिँड्नु त, के बोल्नु भएको? बोल्नु क्या, भ्लगमा त बोल्नुपर्छ।
इसारै काफी छ होइन त?
ल ल ल खै
अनि यता हेर्नुहोस् बच्चाहरू के के गर्दैछ।
व्यापार गरेर
यहाँ अर्को बच्चा छ। यस्तै हो। अब यस्तो युनिसेक्स ब्याग भएपछि होइन, आफूले लिएर आयो भने बोक्न चाहिँ बुढालाई लगाइन्छ।
प्यापी प्यापी ल बब्बा लाग्छ ल।
बाई
अर्को समुद्र जाने नसमा भाइ
बाई। पछाडि समुद्रको ब्याकग्राउन्ड देखिन्छ कि देखिन्न?
खै हेर्छु म घर। त्यसले चाहिँ चाक देखाउ देखाउ त नि,
देखिन्न? तर
किनेर खाइदिन्छ भाइहरू।
होस्
सो ल लाग्यो साथीहरू, अब यहाँबाट चाहिँ घर जाइन्छ। अब जेस रमाइलो गऱ्यो, इन्जोय गऱ्यो, फोटो खिच्यो, भिडियो खिच्यो, तर भने जस्तो गीतै नभएर अर्को पालि आउँछ गीत अगाडि नै डाँठमा राख्नुपर्छ ल, अनि सो खिच्नुपर्छ। अब भएन त्यही राखेँ, अर्को आइडीमा राखेँ।
हजुरले राख्नु भएको
अब चाहिँ हामी लाग्यो ल ब्रिजमा खिचौँ।
ब्रिज माथिबाट जाऊँ है।
अब चाहिँ हामी लाग्यौँ साथीहरू। बढी तपाईँले होइन मलाई एउटा कुरा सोध्छु ल, तपाईँ किन मलाई चाहिँ होइन लाइक हुन्छ नि त्यस्तो त्यस्तो कपडाहरू लाउने केटीहरू पनि देखाइदिनुहुन्छ भन्नु न, होइन किन देखाइदिनुहुन्छ? किन देखाइदिनुहुन्छ? अरूले चाहिँ गाली गर्छ नि त बुढोलाई हेऱ्यो भने,
अरूले नि हेर्छन् नि अब क्या।
अनि तपाईँले किन देखाइदिनुहुन्छ भन्नु न, म जान्न मन लाग्यो क्या।
यतिकै हौ।
बुढो धेरै रमाइलो गर्छ होइन?
होइन।
के त?
देखिन्छ देखिन्छ।
मैले देखेको हुन्छ, तपाईँको साइडमा हुन्छ, उतापट्टि गाडीबाट आइरहेको हुन्छ, यस्तो हुन्छ, उयो हेर्नु न, उयो हेर्नु भनेर देखाउँछ।
देखिन्छ।
त्यस्तो हुन्छ।
लुगा त हो नि, कमसेकम लुगा त लाखा।
ए हो, त्यही भएर देखाउनु भएको साथीहरू।
नर्मल होस् भनेर।
ए हो, ल त्यही हो, ठिक हो साथीहरू। अब हामी लाग्यौँ यहाँबाट चट्टसँगले सबै पग्लेर।
आज यति गर्मी भइसक्यो होइन, पुरै।
किन पग्ला स्नेकर, कहीँ नपग्ने स्नेकर होइन, हिजो नै झोलाउँछ होला नि, फ्रिजमा राख्नुपर्छ क्या, दामी छ। साथीहरू हामी चाहिँ आइपुग्यौँ अब चाहिँ मेट्रो स्टेसन के ट्राम, मेट्रो त होइन, मेट्रो स्टेसन।
ट्रेन। ए आयो कि मेट्रो?
ओ आयो, यतापट्टि आयो।
तपाईँ कहाँको हो?
के ले त के त्यो चाहिँ
हो हो, त्यही हो। उता हो त हो है, यता होइन।
यो ल आयो साथीहरू। अहिले चाहिँ हामी हल्का सपिङ गर्नलाई यहाँ आइरहेछौँ।
ね、これね。
यहाँ फेरि म के किन्नुहुन्छ त्यसो पर्दैन क्या बुढी, नाटक देखाउनु पर्दैन, त्यसले केही हावा पनि दिँदैन। मेरो बुढीलाई फेरि
यहाँ हेर्नु नि।
घर पनि साथीहरू सानो छ त मेरो बुढीको नाटकै ज्यादा छ नि त। एउटा बल्ब चाहिँ किन्नु थियो हौ बुढी, बल्ब के बत्तीको बल्ब
के? किन?
अँध्यारो नदो रहेछ, यस्तो महँगो महँगो। यहाँ त लास्ट महँगो महँगो छ, पर्फ्युममा रहेछ 99मा रहेछ, 1 युरो 1 लिटरलाई सस्तो रहेछ भाँडा नि। यहाँ चाहिँ साथीहरू केही छैन, सोच्दै नसोचेको भयो, यत्रो ठुलो पानी पऱ्यो हेर्नु न, पुरै जुत्ता पनि भिज्यो, पानी छिटो आउन। ओए पानी कत्रो पऱ्यो क्या, लास्ट भिज्यो म त। ओहो अहिलेसम्म हाइएस्ट ठुलो पानी हो साथीहरू त। लास्ट भिज्यो, ला बुढा पनि भिज्यो, सब भिज्यो, सासु त भिज्यो क्या रमाइलो। ओए अहिलेसम्म हाइएस्ट छ नि, त्यस्तो ठाउँमा गएर आएर यस्तो भयो, आर्मी खाने यस्तो पानी आएछ। छ्या, मोबाइल। साथीहरू हेर्नु त यस्तो भिज्यो म खै तपाईँ आमामा है यता अन्त ओ my God पुरै पुरै भिज्यो साथीहरू यार, कसरी जानु? साथीहरू फाइनली रुमहरू आयो अनि यहाँ चाहिँ फ्रेस पनि भयो, कपडा सबै फेरियो, त्यही हो। अब चाहिँ सुत्न पर्ने हुन्छ खानासाना खाएर। अनि जतिजना भिडियो हेर्नु कस्तो लाग्यो भनिदिनु होला। आज भिडियो यति नै जान्छु। Thanks so much video keep subscribe.